लु लौ लु, म त ऊ जस्तै सेक्युरिटी गार्ड जस्तो। बाटो देख्न सक्नुहुन्छ। यो चाहिँ डन पल्टो दुइटा दुईवटा झोला बोकिरहेको छ, बोकिदिन्छु भनेको म त डन हो भनेर।
फाइनली मेरो
ले धोका दिएर अहिलेको अहिले यस्तो भिजाइ
मेरो हिजो मात्र बिहे भएको छ मेरो बुढा राणा।
सन्जुको घरमा पुगियो गाइस। धेरै देखिन्छ
के चाहिँ
यो क्यामेराबाट।
ए
सो हम अभी जा रहे हैं पहाड़, दुनिया जाए पहाड़ में, हम चले पहाड़ में, होइन?
टरन टरन टरन। हामी चाहिँ बजारमा निगुरो टिप्नु आएको गाइजहरू हेर्नुहोस्, एकदमै मिठो मिठो गाइजहरू।
टाढा टाढा इग्नोर।
अरे वा
एभ्रिवान, फेरि पनि तपाईँलाई स्वागत छ मेरो नयाँ ब्लगमा। सो थाहा पाइसक्नुभयो होला आजको हाम्रो भिडियो चाहिँ के हो भनेर। यस गाइस, आज हामी गाउँ जाँदैछौँ। गाउँ चाहिँ सन्जु र म मात्रै, सुस्मितीसँग जाने भनेको सुस्मिती गएन, अनि हामी दुईजना जानु आँटेको। अब हामी बसमा जाने हो कि साइकलमा, दुई खुट्टे साइकल केमा जाने हो हेर्दै गरौँ ल। यो चाहिँ घामले डढिन्छ नि त, त्यही भएर छाता। म त ऊ जस्तै सेक्युरिटी गार्ड जस्तै देखेँ त। न न न न। सो गाइस, अहिले चाहिँ हामी स्ट्यान्ड जाँदैछौँ। बसको यसो बसलाई के भन्छ, यो चाहिँ रिसाएर मर्नु आँटेको थियो, रुँदै पो थियो त।
रिसाएको थियो।
आयो रिस उठ्दाखेरि पनि रुनुपर्छ अरे, अनि के हुँदा नि जे गर्दा नि रुनुपर्छ। अनि हामी चाहिँ अहिले स्ट्यान्डसम्म जानु आँटेको यहाँ बसलाई हामीलाई लाने कि नलाने हो भन्नुको लागि। अनि घाम चाहिँ एकदम दोब्बर डिग्रीमा लागिरहेको छ। अहिले चाहिँ हामी यहाँ गाडीलाई पर्खेर बसेको, हामी भन्दा नि म चाहिँ सन्जु चाहिँ एयरपोर्टतिर गइरहेको छु। मेरो घामले डढेर मेरो अनुहार देख्न सक्नुहुन्छ, बर्बाद भइरहेछु गाइस। अब चाहिँ हामी हिँडेको है, घिच्च घिच्ची नि बाटो देख्न सक्नुहुन्छ, यस्तो खतरा छ। सो गाइस, हाम्रो बसले हामीलाई यहीँसम्म मात्रै ल्याउनु भयो, किनभने यहाँदेखि उता चाहिँ बाटो खराब छ अरे, त्यही भएर रिस्क लिन नचाहनु हुने अरे। यो चाहिँ डन पल्टो दुइटा दुईवटा झोला बोकिरहेछ, बोकिदिन्छु भनेको म त डन हो भनेर। तर गाइस, हामीलाई चाहिँ पानीले भेट्ला भेट्ला जस्तो अनुभव भयो। पानी खाँदा ल मिठो हुन्छ। मेरो पनि अलिअलि माथा त दुख्यो यार, अब जुत्ताले टोक्ने होला। हामी 2:15 त के 20 होला हिँडिरहेको थियौँ, अनि अहिले 1 घन्टा आधीमा पुर्याउँदो रहेछ, पुर्याएको रहेछन्। अब 1 घन्टा आधी हिँडेर जानुपर्ने भइरहेछ।
उयो
ऊ त्यो हो बादलहरू देखेको ठाउँ हो हाम्रो।
त्यो त पारी हो।
सो देख्न सक्नुहुन्छ हाम्रो अर्ग्यानिक चौतारा, यस्तो घरहरू पनि दामी दामी छ। अलिअलि धान रोपाइ पनि सुरु भइसकेको रहेछ। अब हामी चाहिँ यस्तो सर्टकट बाटो जानुपर्ने हुन्छ होइन, अनि हाम्रो सर्टकट बाटो चाहिँ यस्तो छ। Look, you can see the के भन्छ त्यसलाई, बाटो। यहाँ यस्तो झरना पनि छ छोटो छोटो। This is गाडी बाटो, this is पैदल बाटो। अनि हामी हिँड्दैछौँ। अनि अब यस्तो सन्जुले चाहिँ हामीलाई यस्तो घारीमा ल्याइपुर्याइरहेको छ। खै बाटो त देख्छु भन्छ, बट I don't think अब यसले हामीलाई घर पुर्याउँछ चाँडै भनेर।
चल्थ्यो हामी।
हालत पत्लु हुन आँटिसक्यो। ढाँटेको पत्याउनु भयो गाइस, ढाँटेको नि भर्खर 15-20 मिनट हुँदैछ हामी हिँड्न थालेका।
मैले फाइनली मेरो सर्टकट बाटो भेटेँ गाइजहरू।
10 करोडको खुड्किला।
यो चाहिँ 50 रुपियाँ 50,000 लगानीमा बनेको सिडीवाला।
50 रुपियाँ पनि छैन। सिँढीवाला बाटो
बहनजी लुक एट मी। मेरो हालत कति छ हौ खासमा त। हो भाइ साहब, मुझे भिडियो करना नहीं आता। त्यति बेलादेखि नानीहरूसँग आउनु मिडिया
मिडियाले लगाएको,
कसरी देखेर
पुलिसहरूले नि
ए खानु लाएर हजार किनेर बनिनु त लु करे पखाली।
नपखाल्ने। पानीले धोका दिएर अहिलेको अहिले यस्तो भिजाइ गिला गिला रसिला बाटो बनाइदिएछन् हामीलाई। अनि सन्जु यस्तो हिँड्दैछ, म यसरी। सो फाइनली गाइज बल्ल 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 हामी यत्रो घन्टाको हिँडाइ बापत यस ठाउँमा पुगेछौँ। अब चाहिँ पुग्न पुग्न आँट्यौँ अरे सन्जुले भनेको होइन होइन ओइ। अनि अघि बिचमा चाहिँ पानी परेर मैले भिडियो बनाइनँ। सन्जुलाई दुई तिनवटा जुत्तालाई घेरिरहेको थिएँ अनि सन्जु रुँदै थियो, यसो देखाउँ भनेको पानी परेर। वाट
कस्तो डर लाग्यो, खस्याङ गऱ्यो मृगहरूले। पेनीवाले तानेर लग्यो भने
सकिन्छ र जाने,
मेरो हिजो मात्र बिहे भएको छ मेरो बुढा राणा।
अब तान्यो भने जाने। हामी चाहिँ कहाँ त्यहाँदेखि यहाँ त नजिकै रहेछ नि त नि। सो गाइज हामी चाहिँ बल्ल बल्ल एउटा यहाँ चौतारा भेट्टाएको छौँ यस्तो होइन। अनि हामी थकै मारेको अवस्था, एक घन्टा आधी हिँड्यौँ होला नि हामी। अनि ओए देख्न सक्नुहुन्छ यहाँको नजारा कुछ इस प्रकार है। रास्ते देखो ऐसा है और हमारा स्थान जाने का इधर है, किधर इधर यहाँ ये देख रहा है वो त्यहाँनिर है।
कति रुपियाँ मुठा पो हिजो ए अघि बिहान किनेर ल्याइरहेको थियो त हाम्रो घरको डन दिदी डन।
बजारमा भए होइन कति पर्थ्यो यहाँ सित्तैमा पाउँछ गाइस।
50 रुपियाँ मुठा।
लुक एट this साग।
तर हामी यस्तो खानेवाला छैनौँ।
अनि यस्तै त लगेर बेच्दा पनि खाइहालिन्छ नि, देखे पो
होइन हामी
खाने हो सिस्नुको तिहुन तरकारी।
ए माथि तल्लै छ हौ।
सिस्नु कहाँ पर्दैन अहिले। अगेन फेरि एउटा चौतारामा पुगिरहेको अवस्था, यो चाहिँ लास्ट हो। अन्त डाइरेक्ट घर पुग्छौँ हामी। अब यस्तो सिनहरू देखाइरहेको छु भने म चाहिँ रातो भइरहेको छु होइन, त्यही भएर मेरो अनुहार अलिक नपच्ला हजुरहरूलाई, त्यही भएर भ्यू देखाउँदै हिँडिरहेको छु म चाहिँ। त्यही हो कुराकानी खत्तम खल्लास। ओके बाई बाई टाटा। एकछिनमा घर पुगेर बोलाउला। फाइनली तुम्माको घरमा पुग्यौँ हामी, सन्जुको घरमा पुग्यौँ हामी, माइतीको घरमा पुग्यौँ।
यत्रो टाँसेको
लक्किली मेरोमा चाहिँ आएको छैन अहिलेसम्म, एकछिनमा आउँछ होला। तुम्हारा गाउँ मुझे अच्छा नहीं लगा, बहुत घटिया है।
तिमीले त कहिले ना
मैले पहिले देखेको यहाँ क्यामेरामाको मान्छेहरूले चाहिँ देख्नु भएको छैन होला, सरी गाइस भिडियोको मान्छेहरूले।
यहाँ पनि
आया मुखिया भन्न नि
मुखिया
सन्जुको घर पुगियो गाइस।
मुखिया भुन्टे आइज। खै मुखिया भतुवा गयो होला।
भुन्टु आयो, निगुरे गाइस निगुरे।
भुन्टे भुन्टे होइन।
ओ my भुन्टे आयो, भुन्टे भुन्टे आयो। चल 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 हिँड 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 जाउँ घर जाउँ। मालिकनीलाई चिन्यो। गाइसहरू हामी चाहिँ पुगेर यस्तो आगो ताप्दै बसिरहेको छौँ। सन्जु यस्तो बढाल्दै रुँदै बसिरहेको छ, घरको हालत देखेर विरक्ति रहेछ। हेलो हेलो, किन भागेको मायालु, किन भागेकी?
चाहिँ भागिरहेछ, किन भागेको? लु लौ लु। सो हाम्रो घरको नजारा चाहिँ कुछ ऐसा ही है। और आजको हाम्रो भिडियो चाहिँ यति नै guys. If you like this video please like, share and subscribe, comment also. अनि मेरो इङ्ग्लिस थोडा छोटा मोटा इङ्ग्लिस यति नै मलाई आउने, त्यो पनि हेरेर हेरेर आएको गाइस होइन। अनि त्यही हो गाइस, आजको भिडियो चाहिँ यति नै। के भनेर हामी अर्को भिडियोमा भेट्नेछौँ। अब भोलिदेखि खतरा खतरा कन्टेन्ट आउँछ तपाईँहरूको माझमा भन्ने आशा छ, तर हेरौँ, अगाडि बोलेको पुग्दैन। सो त्यही हो गाइस, आजको भिडियो यति नै, अर्को भिडियोमा भेटौँ, बाई बाई। यो घर त डेन्जर रहेछ गाइस, हेरौँ यहाँ कट्टा पनि पो रहेछ सन्जु, कट्टा हानिदिन्छु, कट्टा पनि रहेछ, कट्टा हानिदिन्छु म त।
के चाहिँ
भुन्चु कति राम्रो थोप्रा तिम्रो भुन्चुको त। देना उड तता उड उड।
मै ऊ
किन के गरेको त्यतिखेर?
अनि के अरे भेषे हिँड्दैन दाजु।